हेलो, नमस्ते, सबैलाई स्वागत छ। आज हामी म्याथमेटिक्सको स्ट्याटिस्टिक्स टपिक्स अन्तर्गत यो पार्टिसन भ्याल्युजको कुरा गर्नेछौँ। सो सबैलाई स्वागत छ। यो partition values specially design for class 9 and 10. Let's begin our class. So firstly, what is partition values? Partition values. Let's look what is partition values. Partition values are those variety of values which divide the whole distribution of data into a number of equal parts. Simply statistics मा दिएका डाटाहरू जतिवटा छन् त्यसलाई इक्वल पार्ट गर्ने भ्याल्युजहरूलाई नै हामी के भन्छौँ? पार्टिसन भ्याल्युजहरू भन्छौँ। For example, median. Median is a partition values which divides the whole distribution of data into two equal parts. Medianले पुरै डाटालाई टु इक्वल पार्ट्समा डिभाइड गर्छ। मेडियन पनि एउटा पार्टिसन भ्याल्युज हो। So same as quartiles, values which divides the whole distribution of data into four equal parts. चारवटा इक्वल पार्ट्समा डिभाइड गर्ने भ्याल्युजलाई हामी क्वार्टाइल भन्छौँ। So same as deciles. Deciles, those values which divides the whole distribution of data into 10 equal parts. 10 भागमा डिभाइड गर्ने भ्याल्युजहरू डेसाइल्स हुन्। And lastly, percentiles. Values which divide the whole distribution of data into 100 equal parts. 100 भागमा डिभाइड गर्ने, इक्वल पार्ट्समा डिभाइड गर्ने भ्याल्यु पर्सेन्टाइल हो। हामीले अहिले क्लास 9 एन्ड 10 मा हामी यो चारवटा पार्टिसन भ्याल्युजहरू पढ्छौँ। स्पेसली क्लास 9 मा हो भने हामी इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको मात्र कुरो गर्छौँ भने क्लास 10 मा अरू पार्टिसन भ्याल्युजहरूभन्दा क्वार्टाइलको कुरा गर्छौँ र त्यहाँ चाहिँ कन्टिन्युअस सिरिजको कुरा गर्छौँ। वान बाई वान हामी डिस्कस गर्दैछौँ। Firstly quartiles. यो सजिलो टपिक्स भएको कारणले गर्दाखेरि म सरसर्ती भन्दै जान्छु। केही कन्फ्युजन भयो भने तपाईँले रिभिजन गरेर पज गरेर हेर्न सक्नुहुन्छ र कमेन्टमा पनि लेख्दा हुन्छ, म सहयोग गर्नेछु। Firstly quartile. Quartile divides a series into four equal parts. For any series there are three quartile denoted by Q1, Q2 and Q3. कुनै पनि डाटालाई चारवटा इक्वल पार्ट्समा डिभाइड गर्नलाई तिनवटा पोइन्ट चाहिन्छ र that means तिनवटा भ्याल्युले होल डिस्ट्रिब्युसनलाई, डाटा अफ डिस्ट्रिब्युसनलाई चारवटा इक्वल पार्ट्समा डिभाइड गर्छ। त्यही भएर तिनवटा भ्याल्यु हुने भएको कारणले गर्दाखेरि Q1, Q3 and sorry Q1, Q2 and Q3 ले डिनोट गरिएको हुन्छ। Q1 is known as first or lower quartile. First quartile भन्यो भने Q1 अथवा लोवर क्वार्टाइल भन्यो भने Q1। त्यसले के गर्छ? कभरिङ 25 आइटम्स, त्यो भनेको अगाडिको 25 पार्ट्स चाहिँ कभर गर्छ। So samely, the second quartile or Q2 is the same as median of the series. मेडियनले two equal पार्ट्समा divide गर्ने भएको कारणले गर्दाखेरि ठ्याक्कै मिडल भ्याल्यु, होल डिस्ट्रिब्युसनको मिडल भ्याल्युलाई हामी मेडियन भन्छौँ। So same as quartile 2, that means second quartile Q2 ले पनि के गर्छ? मेडियन नै हो। सिम्पली हामीले क्यालकुलेसन गर्दाखेरि मेडियन र क्वार्टाइल 2 सेम नै हो, सेम तरिकाले मेजर गर्न सक्छौँ। That's why हामी जेनरली क्वार्टाइलको कुरा गर्दाखेरि Q2 लाई त्यति केयर गरे हुनौँ, because Q2 is same as median and Q3 is called third or upper quartile, covering 75% item. Q3 भनेको थर्ड क्वार्टाइल पनि हो अथवा कहिलेकाहीँ अप्पर क्वार्टाइल पनि भनिन्छ। भ्याल्युज हुन्छ क्वार्टाइलमा। अनि त्यसै गरी डेसाइलको कुरा गर्ने हो भने होल डिस्ट्रिब्युसन अफ डाटालाई 10 इक्वल पार्ट्समा डिभाइड गर्ने भ्याल्युजहरू डेसाइल हुन्। अब डेसाइल 10वटा इक्वल पार्टमा डिभाइड गर्न कतिवटा चाहिन्छ त? 9वटा भ्याल्युजहरू चाहिन्छ।
So deciles divides a series into 10 equal parts. For any series, there are 9 deciles denoted by D1, D2, D3, D4, D5, D6, D7, D8 and D9. 9वटा भ्याल्युजहरू हुन्छ। त्यो 9वटा भ्याल्युजले के गर्छ? डाटालाई 10 इक्वल पार्ट्समा डिभाइड गर्छ। These are called as first decile, second decile, third deciles as so on. Now you can imagine about percentile. 100वटा equal पार्ट्समा divide गर्छ। कतिवटा भ्याल्युज हुन्छ होला त? अभियसली 99वटा भ्याल्युज हुन्छ। For any series, there are 99 percentiles denoted by P1, P2, P3, P4, dot, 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 P9 and P99. 99वटा percentile भ्याल्युजहरू हुन्छ जसले टोटल डाटालाई 100 इक्वल पार्ट्स। अब यसलाई हामी कसरी क्यालकुलेसन गर्ने भन्नेतिर जाँदैछौँ। Firstly calculation of quartiles, decile and percentile कसरी क्यालकुलेट गर्छौँ त? For individual series and discrete series, generally स्ट्याटिस्टिक्समा कुरा गर्दाखेरि हामीलाई डाटाहरू तीन तरिकाले रिप्रेजेन्ट गरे आउँछ। एउटा इन्डिभिजुअल सिरिज एक्सको भ्याल्यु मात्र दिए आउँछ, डिस्क्रिट सिरिज एक्सको भ्याल्यु सँगसँगै फ्रिक्वेन्सी पनि दिएको हुन्छ र continuous varies class interval दिएको हुन्छ। So firstly for individual and discrete सिरिजको लागि how we can calculate quartiles, deciles and percentiles. So Q1 को लागि, that means first क्वार्टाइलको लागि हामी के गर्छौँ? साइज फाइन्ड आउट गर्छौँ। Q1 is equals to n plus 1 by 4 term. Q3 को लागि size of Q3 is equals to 3 n plus 1 by 4 term. D1 decile को लागि n plus 1 by 10. D9 को लागि 9 n plus 1 by 10 term. P1 percentile को लागि n plus 1 by 100. P99 99 n plus 1 by 100. यहाँ याद गर्नुपर्ने कुरा, क्वार्टाइलले 4 इक्वल पार्ट्समा डिभाइड गर्ने भएको कारणले गर्दाखेरि n plus 1 लाई के गर्छ? डिभाइड बाई 4 गर्छ। डेसाइलले 10 इक्वल पार्ट्स गर्ने भएको कारणले गर्दाखेरि n plus 1 divide by 10 गर्छ। पर्सेन्टाइलले 100 इक्वल पार्ट्स गर्छ, that's why n plus 1 by 100. And अर्को याद गर्नुपर्ने कुरा, यहाँ Q1 हुँदाखेरि 1 ले मल्टिप्लाई गरिएको छ है n plus 1 by 4 लाई। Q3 हुँदाखेरि 3 ले मल्टिप्लाई गरिएको छ। सो यो कुरालाई अलिक ध्यान दिउँ। यहाँनिर D1 हुँदाखेरि n plus 1 by 10 भएको छ भने मैले D5 निकाल्नु पर्यो भने 5 ले मल्टिप्लाई गर्नुपर्छ। कसलाई? N plus 1 by 10 लाई। 5 n plus 1 by 10. So same as पर्सेन्टाइलमा divide by 100 गरिएको छ। यहाँ P99 गर्दाखेरि 99 मल्टिप्लाई गरिएको छ n plus 1 by 100. That's why मैले यहाँ P10 निकाल भन्यो भने 10 ले मल्टिप्लाई गर्छौँ, 10 n plus 1 by 100. Clear? र याद गर्नुपर्ने एकदम मेजर कुरो के छ भन्दा यहाँ ध्यान देऊ, जेनरली यहाँ मिस्टेक के हुन्छ भन्दाखेरि यहाँबाट निकाल्ने बित्तिकै जति एन्सर आयो नि त्यति नै एन्सर भनेर छोडेर जाने चलन छ। यो क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलको भ्याल्यु होइन है। यहाँ ध्यान देऊ, यहाँ जस्ट के गर्छ यो फर्मुलाले भन्दा जस्ट यसको पोजिसन फाइन्ड आउट गर्छ, कहाँनिर पर्छ भनेर फाइन्ड आउट गर्छ। त्यही भएर यहाँ आइटम आइटम भनेर लेखेको छ, 4 डिभाइड बाई 4 आइटम। यहाँ गर्दाखेरि 2 आयो भने सेकेन्ड आइटम भनेको, 10 आयो भने 10 आइटम भनेको, 15 आयो भने 15 आइटम भनेको, त्यो पोजिसन हो है। यो याद देऊ, यसले पोजिसन मात्र फाइन्ड आउट गर्छ। गरेपछि हामी कसरी क्यालकुलेसन गर्छौँ अब इक्जाम्पलमा हेर्छौँ, हेरौँ है त। अनि कन्टिन्युस सिरिज भयो भने, यो स्पेसली कन्टिन्युस सिरिज अहिलेको टेक्स्ट अनुसार हेर्ने हो भने क्लास 10लाई फोकस हुन्छ, क्लास 9मा कन्टिन्युस सिरिजको कुरा गर्दैनौँ। अब कन्टिन्युस सिरिजमा भयो भने अलिकति फरक छ, खासै त्यति गाह्रो छैन। सो let's check out. यसमा हामी जस्ट के गर्छौँ, Q1 N by 4 term, यहाँ n plus 1 राखिराख्नु आवश्यक छैन for continuous series. So same as Q3 हुँदाखेरि 3 ले त मल्टिप्लाई गर्नुपर्छ n by 4 same, but यहाँनिर n plus 1 गरिराख्नु पर्दैन, plus 1 is not necessary for continuous series. Decile D1 n by 10, D9 9 multiply n by 10 term. So same as percentile, P1 n by 100, P99 99 multiply n by 100. Position find out गर्छ। ओके, आफ्टर that यो पोजिसन फाइन्ड आउट गरिसकेपछि अगाडिको इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा भए पोजिसन आउने बित्तिकै यो हो भनेर डाइरेक्ट भ्याल्यु आउँछ। यहाँ कन्टिन्युस सिरिजमा भए जस्तो क्लास इन्टरभल आउँछ, क्लास इन्टरभल आउने हुँदाखेरि यसको लागि छुट्टै एउटा फर्मुला छ। त्यो फर्मुला चाहिँ हामी यसरी गर्छौँ, Q1 L1 plus n by 4 minus CF into I by F. यसको भ्यालुज के के हो भन्ने कुरा म गर्छु। यहाँ मैले अर्कोमा पनि लेखेको छु। डी डेसाइल निकाल्नु पऱ्यो भने, पर्सेन्टाइल निकाल्नु पऱ्यो भने है, यसको लागि मैले यहाँनिर फोकस गरेको छु, क्युआई लेखेको छु, QI for Q1, Q2 और Q3 आईको भ्याल्यु है। तर यहाँको आई र यताको आई फरक छ, मैले यतानिर अर्कै लेख्नुपर्ने थियो, एच लेखेको भए हुन्थ्यो। ओके, यहाँनिर क्युआई लेखेँ, Q1, Q2, Q3। Just simply के गर्नुहोस्, L plus I times n plus 1 by 4 or simply, sorry मैले यहाँ n plus 1 लेखेँ, यो लेखिराख्नु आवश्यक छैन, जस्ट सिम्पली n by 4 लेखे पुग्छ, minus CF by F into I. I means class interval है। यो के के हो, डेसाइलमा भयो भने D1, D2, D3, D4, D5 up to D9 same, यो भ्यालुजहरू सेम छ, खासै केही समस्या भएन। यहाँ पर्सेन्टाइल भयो भने P1, P2 up to P99 सम्म हुन्छ। सो यो पार्टिसन भ्यालु सबै तपाईँ क्वार्टाइल भन्नुहोस्, डेसाइल भन्नुहोस् और पर्सेन्टाइल भन्नुहोस्, सेम छ, not different. But क्वार्टाइलले 4 equal parts divide गर्छ, that's why we use n by 4। डेसाइलमा के गर्छ, 10 इक्वल पार्ट्स, त्यही भएर n by 10, र पर्सेन्टाइलले 100 equal parts, n by 100 simply. अब यो फर्मुलामा जुन सिम्बलहरू युज भएको छ, L, N, CF, F and I, यो आई र अगाडिको आई मैले फरक छु भनेको छु है अघि नै। एलले के डिनोट गर्छ, यहाँबाट माथिबाट हामीले पोजिसन फाइन्ड आउट गरेपछि त्यो पोजिसन फाइन्ड आउट गरेपछिको एल भनेको जुन क्लास इन्टरभलमा पर्छ त्यो क्लास इन्टरभलको लोवर लिमिट हो है, जहाँनिर पर्छ त्यसको lower limit. For example 30 to 40 पर्छ भन्यो भने 30 to 40 lower limit भनेको 30, value of L is 30। Okay, so F is frequency of the position values class, जुनमा पर्छ, जुन क्लास इन्टरभलमा पर्छ त्यसको फ्रिक्वेन्सी हो। सिएफ भनेको cumulative frequency preceding the class interval, जुन क्लास इन्टरभलमा भ्यालु पर्छ त्यसको अगाडिको, प्रेसिडिङ भनेको ठ्याक्कै अगाडिको सिएफको भ्यालु राख्छौँ। र I specially H भनौँ हाइट, यो चाहिँ लेन्थ अफ क्लास इन्टरभल हो, त्यो 30 to 40 पऱ्यो भने 10 डिफरेन्स है, त्यो हो। यति फर्मुला लगाइदियो भने we can calculate the quartile, quartile, decile as well as percentile. Clear? First step के छ, पोजिसन फाइन्ड आउट गर्ने। सेकेन्ड स्टेप के छ, पोजिसनबाट हामी के गर्छौँ, फर्मुला युज गरेर कन्टिन्युस सिरिजमा भयो भने, otherwise we can find directly from the table. Wise पनि हेरौँ, म एउटा एउटा एक्जाम्पल पनि हेर्छु। इन्डिभिजुअल सिरिजको लागि एउटा example. From the following data calculate Q1, Q3, D5 and P25। मैले सबै भ्यालुजहरू गरिनँ, तपाईँलाई सिकाउनको लागि एउटा मोडलको रूपमा लिएको छु। क्वेसन यस्तो छ, इन्डिभिजुअल सिरिज है। इन्डिभिजुअल सिरिज भनेको यसरी भ्यालुज मात्र, एउटा मात्र एक्सको भ्यालुज मात्र दिए आउँछ, यस्तो क्वेसनलाई हामी इन्डिभिजुअल सिरिज भन्छौँ। अब यसमा के गर्नुपर्छ त, firstly the data arrange in ascending order. Firstly तपाईँको फोकस के रहनु पर्यो भन्दा तपाईँले पार्टिसन भ्यालुज निकाल्दाखेरि डाटाहरू एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्नु पर्यो। छैन भने पहिलो काम मिलाउनु पर्यो। यहाँ छ त छैन, 21, 15, 40, 30 छ। सो यसलाई एसेन्डिङ अर्डरमा मिलाउँदाखेरि मैले यसरी मिलाएँ है, सानोबाट ठुलो क्रम सरर मिलाएर राख्नु पर्यो। आफ्टर that अब कतिवटा नम्बर छ त भन्दा काउन्ट गर्छौँ, 1 2 3 4 5 6 7 8 9 10 11। So total number of term is 11. That's why the value of n is 11. N is number of term. Okay, so Q1 कसरी आउँछ? मैले पहिलो काम के भनेको छु, फर्स्ट काम भनेकै के हो? पोजिसन फाइन्ड आउट गर्ने। सो Q1 निकाल भनेको छ। Q1 is equals to n plus 1 by 4 term. N is 11, 11 plus 1 by 4, 12 by 4 is third term. अब थर्ड टर्म भयो नि, पोजिसन आयो। Let's check value. First is 15, second is 21 and third term is 26. Therefore Q1 is 26. Clear? यसले पोजिसन भन्छ, पोजिसन फाइन्ड आउट गर्छ। कति आयो? थर्ड आइटम आयो। थर्ड आइटम कति छ त? First, second, third, 26. Third item is 26, that's why Q1 is 26. Okay, अब हेरौँ त कति Q3 निकालौँ। Q3 गर्दाखेरि 3 n plus 1 by 4, 3 11 n plus 1 by 4, 12 by 4, 3, 3 into 3, 9 term, 9 term, 1 2 3 4 5 6 7 8 9 term, 9 term is 60. So that's why Q3 is 60. Now let's turn to calculate the value of D5. That means fifth decile. D5, 5 into n plus 1 by 10. N is 11. So 5, 11 plus 1 by 10. Sixth term. Let's check which value is sixth term. 1, 2, third, fourth, fifth and sixth. Sixth term is 45. Sixth term is 45. That's why D5 is 45. Clear? So same as P25. P25, 25 into n plus 1 by 100. Size of 25, 11 plus 1 by 100. Third term. Third term is 26. 26, that's why P25 is 26. Clear? ल, यसरी फाइन्ड आउट गर्न सकिन्छ। अब डिस्क्रिट सिरिजमा हेरौँ। डिस्क्रिट सिरिजको लागि मैले क्वेसन यस्तो दिएको छु। Calculate Q1, Q3, D6 and P85 from the following data. डाटाको लागि क्वेसन मैले यस्तो दिएको छु। डिस्क्रिट सिरिजमा x को भ्याल्यु र फ्रिक्वेन्सी दिएको हुन्छ। सो फर्स्टली तपाईँको काम के रहन्छ भन्दा यो डाटा एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्नु छ। एसेन्डिङ अर्डरमै छ, फ्रिक्वेन्सी दिएको छ। र secondly we have to find the CF, cumulative frequency from the data है। पहिला हामीले CF निकाल्नुपर्छ। CF निकाल्न सकिन्छ। यहाँ डाटा दिएको छ 10, 11, 12, 13, 14, 15, 16, 17 and 18 and frequency 3, 4, 5, 12, 10, 7, 5, 2 and 1. Total n is equals to 49. CF निकाल्ने तरिका 3, 3 plus 4 7, 7 plus 5 12, 12 plus 12 24 गर्दै एड गर्दै टोटल 49. ओके, अब हामी के गर्छौँ, यो CF निकालेको टेबल फाइन्ड आउट गरिसकेपछि now we are going to calculate Q1. So firstly Q1 निकाल्दाखेरि फर्स्ट पोजिसन निकाल्ने formula Q1 is equals to n by 4, sorry, n plus 1 by 4. Clear? N plus 1, n is 49, 49 plus 1 is 50, 50 by 4 is 12.5 term. 12.5 term कति छ? 13 term. Or so simply 12.5 or 5 मात्र खोजिने हुन्छ। यो पोजिसन हामीले फाइन्ड आउट गर्नु छ कहाँ? CF मा हेर्नु छ। ओके, 12.5 or 13 छ छैन। सो यो भ्याल्यु छैन भने just greater than the given values, यो भ्याल्युज भन्दा जस्ट ग्रेटर भ्याल्यु खोज्नु पर्यो। The just greater value is 24 है। CF मा हेर्दाखेरि यहाँ हामीले निकालेको पोजिसन 12.5 or 13, त्योभन्दा जस्ट ग्रेटर भ्यालु कति छ? 24 छ। त्यो 24 को सिधै अगाडिको कोरेस्पोन्डिङ भ्याल्यु x को भ्याल्यु के हुन्छ? 24 को सिधै अगाडिको भ्याल्यु 13 यसको एन्सर हो। क्लियर? सो Q3 निकाल्ने फर्मुला 3 n plus 1 by 4, position आउँछ 37.5। 37.5 यहाँ छ कि छैन भनेर हेर्छौँ, CF मा छैन। सो 37.5 भन्दा जस्ट ग्रेटर भ्यालु 41, 41 को सिधा अगाडिको x को भ्यालु कति छ? 15। सो Q3 is 15. ठिक छ। So now same as D6, 6 into n plus 1 by 10, गर्दाखेरि 30 आयो, 30 पोजिसन, 30 पोजिसन सिएफमा हेर्छौँ छ छैन, छैन भने 30 भन्दा जस्ट ग्रेटर भ्याल्यु 34, 34 को सिधा अगाडिको एक्सको value 14, D6 is 14। Now P85, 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 85 into n plus 1 by 100 गर्दाखेरि पोजिसन कति आयो? 42.5, 42.5 छ सिएफमा छैन, छैन भने त्योभन्दा जस्ट ठुलो भ्याल्यु भनेको 46, 46 को सिधा अगाडिको भ्याल्यु के हुन्छ? 16। P85 भनेको 16 हुन्छ। ठिक छ, यसरी हामी क्यालकुलेसन गर्छौँ इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा। अब हामी कन्टिन्युस सिरिजको कुरो गर्छौँ। ठिक छ, कन्टिन्युस सिरिजको लागि Q1, Q3, D5 and P56 निकाल भनेको छ। क्वेसन यस्तो छ, हेर्नुहोस् त, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 छ। फ्रिक्वेन्सी दिएको छ 22, 38, 46, 35 and 90। Total जोड्दाखेरि एन कति आउँछ? 160 आउँछ। अब पहिलो काम के गर्नु पर्यो भन्दा यता इन्डिभिजुअल सिरिज और डिस्क्रिट सिरिजमा पनि त्यही गर्नु छ। फ्रिक्वेन्सी पछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ फर्स्ट है। पहिलो काम यो एसेन्डिङ अर्डरमा छ कि छैन हेर्नु पर्यो, छ भएपछि सेकेन्ड स्टेपमा हामी सिएफ निकाल्छौँ। CF is cumulative frequency 22, 22 plus 38 60, 60 plus 46 106, 106 plus 35 141, 141 plus 19 160। So total is 160। अब के निकालौँ? Q1, Q1 n by 4, n is 160, 160 by 4, 40 term, 40 term कहाँ छ त 40 टर्म? हामी यहाँ हेर्छौँ सिएफमा है, सिएफमा 40 छ छैन, 40 छैन भने जस्ट ग्रेटर देन 40 is 60 है। यो 60 हो भने 60 को सिधा अगाडिको भ्यालु हेर्नुहोस् त 10 to 20 मा पर्छ, यो ठाउँमा पर्छ है। अब यो ठाउँमा पर्छ भने कसरी क्यालकुलेसन गर्ने त हामी? Q1 lies in 10 to 20 यहाँ पर्छ भने अब के गर्नुपर्छ? Q1 निकाल्ने formula L plus L1 plus n by 4 minus CF into I by 10। अब L भनेको कति छ? 10 छ। N by 4 भनेको कति आयो? 40 आयो। माइनस CF, CF लिँदाखेरि 60 भन्दा माथिको लिन्छौँ 22, भ्यालु राखेर हेरौँ त। L is 10, 40 minus 22 by 38 into 10, answer आउँछ 14.74। Q1 आयो, Q1 is 14.74। अब Q3 पनि निकालौँ, यहाँ पर्छ, फर्मुला आउँछ। अब अर्को के निकालौँ? D8 निकाल्नु छ। D8 को लागि 8 n by 10 term, position आउँछ 128, 128 यहाँ कहाँनिर छ? छैन। नभएपछि just greater than 128 values is 141, 141 हो भने 30 to 40 मा पर्छ। D8 lies in class 30 to 40, 30 to 40 मा पर्छ। अब यहाँ पर्छ भने L को भ्यालु कति हुन्छ? 30 हुन्छ। CF को भ्यालु कति हुन्छ? योभन्दा माथिको भ्यालु 106 हुन्छ। F को भ्यालु 35 हुन्छ। I को भ्यालु 10 हुन्छ। भ्यालु राखौँ, यो फर्मुला भ्यालु राख्यो, आन्सर आयो 36.29। So same as P56, P56 निकाल्दाखेरि पनि 56 n by 100 position आउँछ 89.6, 89.6 यहाँ छ छैन, कहाँ छ त? योभन्दा जस्ट ग्रेटर भ्यालु 106 छ। 106 छ भने कहाँ पर्छ त? P56 lies in class 20 to 30, 20 to 30 मा पर्छ। 20 to 30 मा पर्छ भने फर्मुला राखौँ, 20 L CF 60 हुन्छ माथिको, F त्यसैमा भएको 46 हुन्छ, I भनेको यसको डिफरेन्स हुन्छ। यसमा भ्यालु हालौँ, एन्सर आउँछ 26.43। क्लियर? सबै आयो। ओके, अब यहाँ